दाइ।
मैले चिया खान लागेको हो, यहाँ बहिनीले चिया बनाएको छु, दाइ चिया खाएर जानु भनेर म बसेको हो।
ए
हरेलो मेला हेरेर आएको हो। अनि भाउजू पनि हो नि,
भाउजूलाई जेरी किनेर खुवाउनु भएन?
भाउजूले आज एकादशी भएको हुनाले अब उहाँ केही पनि नखाने, हामी भोकै बसेको हुनाले।
ए ल त्यसो भए त बल्ल बल्ल भाउजू बोकेर हिँड्ने, त्यही नै एकादशी पर्ने भएछ त नि।
अब त्यही एकादशीको व्रत
देउरोले केही खान नदिने।
र त्यही भएर अब यहाँ बहिनीले चिया पकाएर
हैत्तरे ठ्याक्कै बेलामा नभेटेर भाउजू, नत्र जेरीको त म
बेला हो के लिने र त्यो चिया खाने देउरोहरू।
हैत्तरे एक दिन झोलै बगाएर पठाउँछु है दाइ म जेरीको अरे क्या।
ल ल नाक लाग्ने गरेर पठाइदिनु क्या।
हुन्छ हुन्छ। यस्तो भिडियोमै चुट्टिया भनिदिने। ए त्यो दुई दिन मोबाइल लिएर डाउनलोड गर्नु आएको, म नभेटेको रिस पोखाएको हो क्या भाउजूले क्या।
हो, त्यही होला, त्यही होला।
हो त्यही हो वाइफाई राखेको गर्ने भन्दा त लुम्बिनी मान्छे त
होइन, कहिले घाँस खान जानुपर्छ माथि, कहिले यता जानुपर्छ, त्यही भएर हो।
अस्ति त उहाँ जानुभएको थियो।
यहाँ मिटिङमा गएको क्या, 1 गतेको बैठकमा।
अब के गर्नु त नि, अब यताउति नगरिन भएन, अब मिटिङमा पनि जानु पर्यो, यो सबै घाँसपात घर व्यवहार सबै
अनि
अब कता कता पठाउने इच्छा छ पठाउनु।
मिलाउनु पर्यो।
कतिको रमाइलो भयो त दाइ?
आज एकदमै रमाइलो, आज एकदम रमाइलो भयो, दिनले पनि साथ दियो, एकदम दिनले साथ दियो, एकदम राम्रोसँग हाम्रो हरेलो मेला आजको दिन एकदम राम्रोसँग सम्पन्न भयो।
हो हो नि। हात्रे दाइ उठ्दा त मैले त यसो उmo हेर्नु पर्ने छ क्या। अनि भाउजूलाई कस्तो लाग्यो मेला?
राम्रो लाग्यो ठिक।
नारायण नारायण त खै नाचेको देखेन त आज त।
नारायण हजुर तान्न आउनु भन नगयो।
अनि दाइ
हजुर,
एकछिन एकछिन के गफ लाम त दुई भाइले।
अब यही हरेलो मेला आयो, यही मेला राम्रोसँग सम्पन्न गर्ने, सबै खेलाडीहरू जताततैका आउने, आए भने राम्रो खेल खेलाउने, मेला सम्पन्न गर्ने, कल झगडा नगर्ने, समयमा आफ्नो आफ्नो घरमा जाने, त्यही भन्न चाहन्छु मैले।
अनि छोराहरूलाई के भन्नु छ?
अब छोराहरूलाई के भन्ने, अब उनीहरू सन्चै हुनन्, आरामै हुनन्, अब त्यही भन्न चाहन्छु, अब आशीर्वाद दिन चाहन्छु, अरू त्यस्तै हो, जान सकिनँ।
दाइ हामी नि जाऊँ ल। ल एक दिन चाहिँ लामो गफ लाउनुपर्छ है दुई भाइले।
ल हुन्छ, ल हुन्छ।
मकैको गफ लाउनुपर्छ क्या। कतिवटा गेरा थियो रे दाइको मकैमा?
अब कृषिले दियो एउटा बिउ उत्पादन गर भनेर, त्यो मकैको नाम हो व्हाइट हिल पुल,
व्हाइट हिल पुल।
सेतो मकै पहाडमा हुने। त्यो मकैको मैले उत्पादन गरेँ, बिउ उत्पादन गरेँ, मैले 19 मुरी उत्पादन गरेँ है। 19 मुरी उत्पादन गर्दाखेरि एउटा घोगामा 365 दाना थियो। त्यो लगेर कृषिमा लगेर पनि 2-3 वर्षसम्म त्यो मकैको घोगा कृषि विकासका अधिकृतहरूले यो झुन्डाएर राखेका थिए है।
डिस्प्लेमा राखेको थियो दाइको मकैले।
र अहिले त्यो मकै हाम्रो यहाँ हरा साह्रै ढिला पाक्ने,
ढिलो हुने चिसोले गर्दा होला नि।
एकदमै ढिला पाक्ने, अब एकदम ढिला पाक्ने। र त्यसको के थियो एउटा भने माथि टुबा कुहिने,
ए माथिबाट त्यो भनेपछि त्यो पोस्कर पुरै नभएको भए पऱ्यो।
पोस्कर चाहिँ पुरा नहुने र अलि पोस्कर तल कमी भएको हुनाले त्यो टुप्पाबाट कुहिने भएको हुनाले
नहुने टुप्पाबाट कुहिने। यो पानी पर्ने ठाउँ भयो, त्यही भएर नि अलिक कुहिने भएर मन नपऱ्यो होला यहाँकोलाई।
अब खानालाई त एकदम मिठो है, एकदमै मिठो रसिलो त्यस्तो खालको थियो।
मिठो थियो।
ल हुन्छ त, हामी लागौँ है त।
ल ल ल।